सम्पूर्ण साथीहरूलाई मैले एक पुष्पमा स्वागत गर्न चाहन्छु। लोकसेवा आयोगतर्फ प्राविधिक अप्राविधिक, शिक्षक सेवा आयोगतर्फ प्रावि निभावी मावि, सुरक्षा निकायतर्फ असै इन्सपेक्टर, सङ्गठित संस्था लगायत विभिन्न सेवा र तहको तयारी गरेर बसिरहनु भएको छ। र यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ, जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने एम्बिसन गुरुले तपाईँहरूलाई हरेक दिन बेलुका 9:15 बजेको समयमा निशुल्क रूपमा फ्री अफ कस्ट जीके को डेली लाइभ इक्जाम र फिडब्याक सेसन सञ्चालन गर्दै आइरहेको छ। एम्बिसन गुरुबाट सञ्चालन हुने यो फिडब्याक सेसन तपाईँहरूको हरेक दिन बेलुका 9:15 बजेको समयमा यदि तपाईँहरू फेसबुक प्रयोगकर्ता हुनुहुन्छ भने आसमान उपाध्याय फेसबुक पेज अथवा युट्युब प्रयोगकर्ता हुनुहुन्छ भने आसमान उपाध्याय युट्युब च्यानलबाट हामी एकैसाथ लाइभमा जोडिएका हुन्छौँ। तपाईँहरू फेसबुकबाट जोडिँदा पनि हुन्छ, युट्युबबाट जोडिँदा पनि हुन्छ, तपाईँलाई जहाँ सजिलो लाग्छ त्यहीँबाट जोडिनुहोस्। हरेक दिन बेलुका 9:15 बजेको समयमा हुन्छ। हामी हप्ताको 7वटा दिनहरूमध्ये शनिबार चाहिँ क्लास हुँदैन, अन्य 6वटै दिन तपाईँहरूको यो GK feedback session for all GK सबैका लागि हरेक दिन बेलुका 9:15 बजेको समयमा हुने गर्दछ। र म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसमान उपाध्याय सहजीकरणका लागि जोडिने गर्दछु है त। ल, सबैजना साथीलाई स्वागत छ आजको सेसनमा हैन। चिसो बढिरहेको छ, एकदमै ख्याल गर्नु होला। ख्याल गरेर साथीहरूले चाहिँ पढाइलाई पनि अगाडि बढाउनु पर्यो हैन, र आफ्नो ख्याल पनि गर्नु पर्यो, स्वास्थ्यको ख्याल गर्नु पर्यो। चिसो बढिरहेको छ र जहाँ जहाँबाट सुनिरहनु भएको छ सबैजना साथीलाई स्वागत छ। र तपाईँहरूलाई हामीले दिएको पूर्व जानकारी अनुसार हप्ताको दुईवटा दिनहरू अरू दिनभन्दा हामी फरक गर्छौँ। एउटा बिहिबार चाहिँ तपाईँहरूको समसामयिक सेसन हुन्छ। जति पनि कुराहरू अपडेट भएको छ त्यो समसामयिक सेसन चाहिँ हप्ताको बिहिबार हुने गर्दछ। र इक्जामको समयमा तपाईँलाई सबैभन्दा धेरै टाउको दुखाएको विषय भनेकै समसामयिक सेसन हुन्छ। त्यही समसामयिक कुरालाई चाहिँ, समसामयिक करेन्ट अफेयरलाई, तपाईँहरूको समस्यालाई चाहिँ समाधान गर्नका लागि, तपाईँहरूको टेन्सनलाई चाहिँ हटाउनका लागि इक्जामको समयमा त्यो तनाव नहोस् भन्ने उद्देश्यका साथ हामीले प्रत्येक हप्ताको बिहिबारको दिन चाहिँ समसामयिक सेसन राखेका छौँ। र त्यो समसामयिक सेसनमा जति पनि अपडेट भएका कुराहरू हुन्छन्, जति पनि करेन्ट अफेयरसँग सम्बन्धित कुराहरू हुन्छन्, त्यो हामी छलफल गर्छौँ। र धेरैजना साथीले अस्ति भर्खरै अब सेक्सन अफिसरको पनि विज्ञापन भइसकेको छ यो वर्ष, र अन्य साथीले सर लेभल 2 को प्रश्न पनि समावेश गर्नु पर्यो भन्ने साथीहरूको चाहिँ आग्रह अनुसार तपाईँहरूको हरेक हप्ताको मङ्गलबार चाहिँ लेभल 2 को प्रश्न हुन्छ। र यो लेभल 2 को प्रश्न चाहिँ मैले तपाईँहरूलाई एक दिन अगाडि अथवा चाहिँ मङ्गलबारको बिहानै तपाईँहरूलाई फेसबुक पेजमा राखिदिएको हुन्छु र फेसबुक पेज चाहिँ आसमान उपाध्याय फेसबुक पेजमा प्रश्नहरू आउँछ। आशा छ तपाईँलाई आज अभ्यास गरेर जोडिनु भएको छ होला। लेभल 1 को प्रश्न चाहिँ अन the spot हुन्छ, तपाईँहरूलाई चाहिँ फिडब्याक दिन पनि सजिलो हुन्छ। तर लेभल 2 को प्रश्न चाहिँ तपाईँहरूले मूल्याङ्कन गर्नुपर्ने, अलिकति सोच्न टाइम लाग्ने भएको कारणले गर्दा अभ्यास गरेर आउनुभयो भने तपाईँलाई सजिलो हुन्छ। यदि आज तपाईँले अभ्यास गर्नुभएको छैन भने ठिक छ, अब अर्को हप्तादेखि मङ्गलबारको सेसन चाहिँ के हुन्छ त लेभल 2 को प्रश्न हुन्छ। र त्यो मङ्गलबारको दिनभन्दा अगाडि नै मैले तपाईँहरूलाई फिडब्याक सेसन हुनुभन्दा अगाडि नै मैले एक दिन अगाडि अथवा चाहिँ बिहान नै तपाईँहरूलाई फेसबुकमा 15वटा लेभल 2 का प्रश्नहरू राखिदिइसकेको हुन्छु। त्यो अभ्यास गर्ने र अनि चाहिँ फिडब्याकमा जोडिने है त। र अन्य दिनहरू चाहिँ हामी अन्य नर्मली 15वटा प्रश्नहरू नै तपाईँलाई महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्नहरू छलफल गर्छौँ। बिहिबार समसामयिक सेसन र मङ्गलबार चाहिँ लेभल 2 को प्रश्न छलफल गर्छौँ। आज मङ्गलबार, आज चाहिँ हामी लेभल 2 को प्रश्न छलफल गर्न गइरहेका छौँ। सबैजना साथीलाई स्वागत छ र यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउन पर्यो। आफू नजिकका साथीहरू, शुभचिन्तक साथीलाई सेयर गर्नुहोला। हेर्नुहोस् त, यो समयमा हरेक कुरालाई चाहिँ पर्चेस गर्नुपर्ने समयमा, हरेक कुरालाई पैसा तिर्नुपर्ने समयमा तपाईँहरूलाई यसरी समसामयिकदेखि लगेर लेभल 2 को प्रश्नदेखि लगेर हरेक टपिकको अन्य दिनमा महत्त्वपूर्ण र सम्भावित प्रश्न निशुल्क रूपमा गरिरहेका छौँ साथीहरू। यसरी निशुल्क रूपमा भिडियो ल्याउँदै गर्दाखेरि यो हाम्रो हौसला, हाम्रो चाहिँ मोटिभेसन भनेको तपाईँहरूको सहभागी हो, तपाईँहरूको सेयर हो। तपाईँहरूको सहभागी देखेर हामीलाई यसरी निशुल्क रूपमा भिडियो ल्याउने, यसरी निशुल्क रूपमा तपाईँलाई सहजीकरण गर्ने, लाइभ सेसन ल्याउने चाहिँ ऊर्जा मिल्ने हो। त्यो कारणले गर्दा व्यापक रूपमा सेयर गरौँ। अझै नयाँ नयाँ प्रश्नहरू, अपडेटेड प्रश्नहरू, महत्त्वपूर्ण प्रश्नहरू देख्न चाहनुहुन्छ र तपाईँहरूकै माग अनुसार हामी अगाडि बढिरहेका छौँ र हाम्रो हार्डवर्किङ र हाम्रो मेहनतलाई एप्रिसिएट गर्दै व्यापक रूपमा सेयर गर्न पर्यो। अब मैले धेरै भनिराख्न पर्दैन, तपाईँलाई थाहा छ हाम्रो सेयरको टार्गेट भनेको चाहिँ 1000 सेयरको टार्गेट हुन्छ। सबैजना साथीहरू, धेरैजना साथीहरू जोडिनु भएको छ, सबैजना साथीहरू ल त 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै हाम्रो जुन 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गर्नुहोस् है। र विगतमा लोकसेवा तथा शिक्षक सेवालाई सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरूलाई हेर्ने हो भने एकदमै सफल मानिएको, धेरैभन्दा धेरै प्रश्नहरू पढ्न सफल र धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल हुनुभएको फिडब्याक सेसन हो। अब पालो तपाईँको हरेक दिन बेलुका 9:15 बजेको समयमा फिडब्याक सेसन भइरहेको हुन्छ। नजिकका साथीहरूलाई जानकारी दिन पर्यो, सेयर गर्न पर्यो है त। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त? ल सबैजना साथीहरूले चाहिँ 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गर्दै 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुहोस्। अनि म तपाईँहरूलाई आजको लागि फिडब्याक सेसन अबको केही बेरमा सुरु गर्ने नै छु। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सबैजना साथीहरूलाई मैले स्वागत गरेँ है। युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि यो लिङ्कलाई चाहिँ के गर्नु होला त, युट्युबमा लाइभ भइरहेको लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनु होला र फेसबुक लाइभ मार्फत सुनिरहनुभएका साथीहरूले पनि आफू आबद्ध विभिन्न लोकसेवा तथा शिक्षक सेवासँग सम्बन्धित ग्रुपहरूमा सेयर गरेर चाहिँ सहभागी जनाउन पर्यो है त। ल सबैजना साथीहरूलाई मैले पुनः पनि स्वागत गरेँ है। नमस्ते एभ्रिवान, नमस्ते। ल अल्छी नगरौँ है, बिचमा सरले चाहिँ कति सेयर भन्नुहुन्छ भन्ने तपाईँलाई लाग्छ। सुरुमा यत्रो साथीहरू जोडिनु भएको छ, एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने त 1 मिनट पनि लाग्दैन, 1000 सेयर पुग्न 1 मिनट पनि लाग्दैन। र आफ्नो प्रोफाइलमा पनि सेयर गर्नुहोस् ताकि अन्य फुर्सदको समयमा हेर्न सुन्न र यसबाट लाभ लिन सकिन्छ, किनकि प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन्। र युट्युब लाइभ मार्फत जोडिनुभएका साथीहरूले पनि युट्युब लिङ्कलाई अरू साथीहरूमाझ पुर्याउनु होला, किनकि हामी छिट्टै 100K subscribe पुर्याएर चाहिँ सिल्भर प्ले बटनका साथ खुसियाली साट्न पर्छ होइन। त्यो कुरा तपाईँहरूलाई अवगत नै छ र मैले धेरै टाइम लगिनँ है त। ल स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नु भएको छ। मैले 2 मिनटको टाइम दिन्छु र यो 2 मिनटको टाइम के का लागि भने तपाईँहरूले चाहिँ लिङ्कलाई अरू साथीहरूमा सेयर गरेर सहभागी जनाउनका लागि है। ल यत्रो साथीहरू जोडिनु भएको छ, सेयर चाहिँ फिटिक्कै पनि भएन, अल्छी गर्न भएन है, अल्छी गर्न भएन। ल ओके, स्क्रिन मार्फत तपाईँले टाइमिङ देखिसक्नुभयो। अबको केही बेरमै हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ है त साथीहरू। ल ल कति कति ग्रुपहरूमा सेयर गर्नुभयो? 10 जनालाई सेयर गरिसके सर भन्नुभयो। ल लोकराजीले ल धन्यवाद, अरू साथीहरूलाई पनि धेरै धेरै धन्यवाद है त। ल साथीहरू सेयर गर्दै सहभागी जनाउँ र युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने साथीहरू युट्युब मार्फत जोडिनुभएका साथीहरू युट्युबलाई सब्सक्राइब गर्नुहोला है। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गर्ने नै छौँ, धैर्य गर्नुहोला है त। यो टाइम भनेको चाहिँ किन दिइन्छ भने तपाईँलाई जानकारीका लागि र यसै गरी अरू साथीहरूलाई चाहिँ सेयर गर्नका लागि, किनकि साथीहरू जोडिने क्रममा हुनुहुन्छ है, त्यही कारणका लागि चाहिँ दिएको हो। र यदि अन्य साथीहरू तपाईँहरू चाहिँ यदि लोकसेवा तथा शिक्षक सेवाको तयारी कक्षा लिन इच्छुक हुनुहुन्छ भने एम्बिसन गुरुमा दुवै माध्यमबाट, भौतिक माध्यम र यसै गरी अनलाइन माध्यम दुवै माध्यमबाट तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। अनलाइन माध्यमबाट तयारी कक्षा लिन इच्छुक साथीहरूले चाहिँ एम्बिसन गुरुको एप डाउनलोड गरेर तपाईँहरूले चाहिँ आफूलाई आवश्यक पर्ने कोर्स पर्चेज गर्न सक्नुहुनेछ भने फिजिकल कक्षा लिन इच्छुक साथीहरूले चाहिँ एम्बिसन गुरुको फिजिकल क्लास सञ्चालन हुने स्थान पुतली सडक काठमाडौँमा आएर तपाईँहरू तयारी कक्षा लिन सक्नुहुनेछ है त। ल ओके, साथीहरू जोडिने क्रममा हुनुहुन्छ, आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम है। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला है त। ल ओके, म चाहिँ आजको लागि फिडब्याक सेसनतिर लागेँ है। ल सबैजना साथीहरूलाई स्वागत छ। नमस्ते एभ्रिवान है, नमस्ते एभ्रिवान र फिडब्याक सेसनतिर लागौँ। ल आजको लागि पहिलो नम्बर प्रश्न तपाईँहरूलाई चाहिँ के भनेको थियो भने अभ्यास गरेर नै जोडिनु भएको छ होला सबैजना साथीहरू, तपाईँलाई नै सजिलो हुने हो। अब हेर्नुहोस्, समसामयिक विषय सम्बन्धमा तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भनेको छ र यहाँ तपाईँलाई चारवटा कथनहरू दिएको छ। 2082 पुस 1 गतेदेखि बाघ गणना 2082 सञ्चालित भएको छ। 2082मा सञ्चालित बाघ गणना चौथो हो। नेपालमा प्रत्येक 4 वर्षमा बाघ गणना हुने गर्दछ। हाल नेपालमा सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज बर्दिया हो भनेर चारवटा कथनहरू दियो। अब यो चारवटा कथनबाट साथीले मूल्याङ्कन गर्नु पर्यो, कुन सही छ कुन गलत भनेको छ त मूल्याङ्कन गर्न पर्यो। र यहाँ तपाईँलाई विकल्पमा आइआइआई र आइभी मात्र सही छ भनेको छ, आइआइआइआई र आइभी मात्र सही छ भनेको छ अप्सन नम्बर बीमा। अप्सन नम्बर सीले आइआई र आइभी मात्र सही छ भनेको छ। अप्सन नम्बर डीले आइआइआइआई मात्र चाहिँ सही छ भनेको छ। र तपाईँहरूको टाइम सुरु हुन्छ, साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो है त। ल कमेन्ट गर्नुहोस्, के तपाईँहरूलाई लाग्छ? ल कमेन्ट गर्नुहोस्, ल सबैले कमेन्ट गर्नुहोस् है। ल समसामयिक विषयको सम्बन्धमा तपाईँहरूलाई चाहिँ कुन चाहिँ सही हो कुन चाहिँ गलत हो भन्ने लेभल 2 को प्रश्नहरू छलफल गर्छौँ हामी मङ्गलबार है। त्यो कुरा तपाईँहरूलाई थाहा छँदैछ है त। ल कमेन्ट गर्नु सबैले, अभ्यास गरेर जोडिनु भएको छ भने तपाईँहरूलाई नै सजिलो हुने हो है। अब साथीहरूले चाहिँ अभ्यास गरेर जोडिनु भएको छ भने मैले फेसबुकमा प्रश्नहरू हालिदिनै सकेका थिएँ। ल हेर्नुहोस्, समसामयिक विषय सम्बन्धमा तलका मध्ये कुन चाहिँ सही हो भनेर यसरी तपाईँहरूलाई दिएको थियो होइन, चारवटा कथनहरू दिएको थियो। अब यसबाट चाहिँ के बुझ्न पर्यो भने साथीहरूले अब तपाईँहरू एकैछिन यता ध्यान केन्द्रित गर्नुहोस् है त। ल हेर्नुहोस्, 2082 पुस 1 गतेदेखि बाघ गणना 2082 सञ्चालित भएको छ। थोरै बाघ गणनाको साथीहरूलाई कन्सेप्ट दिने हो भने बाघ गणना भनेको बाघको सङ्ख्या कति छ भन्न पत्ता लगाउनका लागि गरिएको गणना भनेकै बाघ गणना हो। र बाघ गणनाको सन्दर्भमा नेपालमा चाहिँ प्रत्येक 4-4 वर्षको अन्तरमा बाघ गणना गरिन्छ, यो तपाईँलाई थाहा छ। र प्रत्येक 4-4 वर्षमा गरिने बाघ गणना भनेको 2082मा, योभन्दा अगाडि चाहिँ 2078 सालमा बाघ गणना सञ्चालन भएको थियो र अब 2082मा चाहिँ अर्को बाघ गणना सञ्चालन हुँदैछ। त्यो मुख्य कुरा तपाईँले त्यो बुझ्न पर्यो। र 2082 पुस 1 गतेदेखि बाघ गणना 2082 सञ्चालित भएको छ भनेको छ, यो चाहिँ ठिक छ। तपाईँहरूलाई बाघ गणना 2082 कहिले सञ्चालनमा आयो अथवा कहिलेदेखि सञ्चालनमा गरियो त भनेर सोध्यो भने 2082 पुस 1 गतेदेखि सञ्चालन, यो ठिक छ। 2082मा सञ्चालित बाघ गणना चौथो हो भनेको छ। हेर्नुहोस् त, 2082मा सञ्चालित बाघ गणना भनेको चौथो नभएर साथीहरू कति हो त? पाँचौँ बाघ गणना हो है। 2078 सालमा गरिएको बाघ गणना चौथो हो, तर 2082मा गरिएको बाघ गणना अथवा यो वर्ष सञ्चालन गरिएको बाघ गणना चौथो नभएर पाँचौँ हो। सो त्यो कारणले गर्दाखेरि चाहिँ बाघ गणना चौथो हो भनेको छ, यो गलत छ। नेपालमा प्रत्येक 4 वर्षमा बाघ गणना हुने गर्दछ भन्यो, यो ठिक छ। प्रत्येक 4-4 वर्षको अन्तरमा बाघ गणना गरिन्छ। अर्को, नेपालमा सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज बर्दिया हो। यो बर्दिया भनेको चाहिँ बाघका लागि प्रसिद्ध है, बाघको लागि प्रसिद्ध, बाघको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्जको रूपमा कुन राष्ट्रिय निकुञ्जलाई चिनिन्छ भनेर सोध्यो भने बर्दिया भन्नु होला। तर अहिले चाहिँ अब यो पाँचौँ बाघ गणनाको नतिजा नआउनुभन्दा चाहिँ पहिला अब हामीले चौथो बाघ गणनालाई आधार गरेर पढ्ने हो। 355वटा भनेको चाहिँ जम्मा बाघ नेपालमा है, जम्मा बाघ नेपालमा चाहिँ जम्मा बाघ है, नेपालमा जम्मा बाघको सङ्ख्या कति छ भनेर सोध्यो भने 355वटा बाघहरू रहेका छन्। र यो 355वटा बाघहरूमध्ये 128वटा चाहिँ के छन् त? 128वटा चाहिँ चितवन राष्ट्रिय निकुञ्जमा छन्। यो चितवन राष्ट्रिय निकुञ्ज भनेको चाहिँ सबैभन्दा धेरै बाघ भएको राष्ट्रिय निकुञ्ज हो। हेर्नुहोस् त, यो कुरा बुझ्नु पर्यो। नेपालमा 5वटा राष्ट्रिय निकुञ्जमा बाघ छन्, चितवन, बर्दिया, बाँके, शुक्लाफाटा र यसै गरेर चाहिँ बर्दिया गरेर चाहिँ 5वटा राष्ट्रिय निकुञ्जमा बाघ छन्। त्यो बाघहरूमध्ये 355वटा नेपालका जम्मा बाघहरूमध्ये 128वटा बाघहरू चितवन राष्ट्रिय निकुञ्जमा रहेका छन् र सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज चितवन हो। र तपाईँहरूलाई हाल नेपालमा सबैभन्दा धेरै बाघ पाइने राष्ट्रिय निकुञ्ज बर्दिया हो भनेको कारणले गर्दा यो चाहिँ गलत छ है। अब कुन कुन सही भयो त? आई सही छ, आइआइआई सही छ, तर आइआई किन गलत भयो? यो चौथो नभएर पाँचौँ हो र यो बर्दिया नभएर चितवन हो। त्यो कारणले गर्दा आइआइआइआई मात्र सही, अप्सन नम्बर डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर डी रहेको थियो। ल अगाडि बढौँ, दोस्रो नम्बर प्रश्नतिर हेर्नुहोस् त के भनेको छ आजको लागि। दोस्रो नम्बर प्रश्न, 2007 साल पूर्व नेपालको दौत्य सम्बन्ध भएका मुलुकहरूबीच जोडा मिलाउनुहोस् भन्यो। यहाँ तपाईँहरूलाई बेलायत, अमेरिका, भारत र फ्रान्स भनेको छ। र 2006 वैशाख 8, 2004 जेठ 31, 2004 वैशाख 12 र 1872 गरेर यहाँ के भनेको छ भने विक्रम सम्वतमा नेपालसँग दौत्य सम्बन्ध कायम भएका 2007 साल पूर्वका चारवटा मुलुकहरू दिएको छ र जोडा मिलाउनुहोस् भन्यो। अब यो तपाईँहरूले जोडा मिलाउनुहोस्, तपाईँहरूको समय सुरु हुन्छ।
ल ल जोडा मिलाउनु सबैजना साथीहरू। हेर्नुहोस् त, 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरूकोबाट प्रश्न सोधेको छ है। र साथीहरू सेयर चाहिँ भएन क्या, एकदमै अल्छी गर्नुहुन्छ साथीहरू, यस्तो नगर्नुहोस् है। तपाईँहरूकै लागि हामीले हेर्नुहोस् त यति धेरै मेहनत गरिरहेका छौँ। एन्सर काउन्टिङ हुँदैन, लेभल 2 को प्रश्नमा चाहिँ अभ्यास गर्ने हो, फिडब्याक लिने हो है। लेभल 2 को प्रश्नमा चाहिँ के हुने हो त, अभ्यास गर्ने हो र फिडब्याक लिने हो। तपाईँहरूको एन्सर काउन्ट चाहिँ हुँदैन लेभल 2 को प्रश्नमा है त, किनकि यो अन the spot चाहिँ लेभल 1 जस्तो चाहिँ नहुने भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा बुझ्न पर्यो। ल ओके, ल सबैजना साथीहरूले सही नै विकल्प दिनुभएको छ र धेरैजना साथीहरूले चाहिँ सही नै विकल्प छ। अब अन्य कमेन्ट गरिरहनु भएका साथीहरूले चाहिँ अब फिडब्याकतिर ध्यान केन्द्रित गर्नु पर्यो। एकदमै मिठो प्रश्न हो यो। 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरूको कुरा गरेको छ होइन। अब यता ध्यान केन्द्रित गर्नुहोस् त, के बुझ्न पर्यो भने साथीहरू you square IFC राम्रोसँग बुझ्नुहोस् है। यो you square IFC भनेको, you square IFC भनेको नेपालसँग दौत्य कायम गरेका प्रथम पाँचवटा मुलुकहरू हुन्। प्रथम पाँचवटा मुलुकहरू नेपालसँग दौत्य सम्बन्ध कायम गरेका you square IFC. You भनेको युके बेलायत, अर्को यु भनेको युएसए अमेरिका, I भनेको इन्डिया भारत है, इन्डिया भारत, याप भनेको फ्रान्स र सी भनेको चाहिँ चाइना है त। यो पाँचवटा देशहरू चाहिँ नेपालसँग दौत्य सम्बन्ध कायम गरेका पहिलो हुन्। युके बेलायत, युएसए अमेरिका, इन्डिया भारत र फ्रान्स, यो चारवटा भनेको चाहिँ 2007 साल पूर्व नेपालसँग दौत्य सम्बन्ध कायम भएका अथवा तपाईहरूलाई प्रजातन्त्र भन्न सक्छ, प्रजातन्त्र स्थापना भन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएका भनेर सोध्न सक्छ। प्रजातन्त्र स्थापना भन्दा पहिला अथवा 2007 सालभन्दा पहिला नेपालसँग दौत्य सम्बन्ध कायम भएका मुलुकहरू चारवटा छन्। र यसरी चाइना भनेको चाहिँ 2007 पछि अथवा प्रजातन्त्रको स्थापना पछिको पहिलो हो। अब बेलायत भनेको सबभन्दा पहिलो भयो। अब यसरी मिति आधारमा जोडा मिलाइदिनु सजिलो छ। बेलायत अनि त्योभन्दा पछाडि चाहिँ अमेरिका रहेछ, त्योभन्दा पछाडि भारत रहेछ, त्योभन्दा पछाडि फ्रान्स रहेछ, सजिलो छ होइन। त्यो कारणले गर्दा यसको सही विकल्प भनेको अप्सन नम्बर डी, 1 को घ, 2 को ग, 3 को ख र 4 को क। ल अप्सन नम्बर डी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। अर्को नम्बर प्रश्नतिर लागौँ। ल अर्को प्रश्न हेर्नुहोस् त, तल दिएका, आजको लागि तेस्रो नम्बर प्रश्न, तल दिएका भनाइहरूमध्ये कुन भनाइ सही छ विचार गर्नुहोस् भन्छ। एजेन्डा 21 वातावरण संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। एजेन्डा 21मा 35वटा बुँदाहरू रहेका छन्। हेर्नुहोस् है, एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र अमेरिका हो। क्यापासिटी 3 प्रोग्राम एजेन्डा 21मा आधारित दिगो विकासको कार्यक्रम हो, नेपालमा सञ्चालित दिगो विकासको कार्यक्रम। र प्रश्नले के भन्यो, 1 र 2, 1 2 4 चाहिँ सही छन् भन्यो, 1 3 र 4 चाहिँ सही छन् भन्यो, 1 र 4 मात्र सही छन् है भन्यो, माथिका सबै सही छन् है भनेको छ। ल अब यसलाई चाहिँ तपाईँलाई के लाग्यो त, के मूल्याङ्कन गर्नुभयो तपाईँहरूले, त्यो आधारमा चाहिँ अब के गर्नु पर्यो त, साथीहरूले चाहिँ भनाइ मूल्याङ्कन गर्नु पर्यो। साथीहरूको समय सुरु हुन्छ। ल भन्नुहोस्, एजेन्डा 21बाट तपाईँलाई क्वेसन सोधेको छ। यो वातावरणसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। एजेन्डा 21 वातावरणसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। एजेन्डा 21मा 35वटा बुँदाहरू रहेका छन्। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र अमेरिका हो। क्यापासिटी 3 प्रोग्राम एजेन्डा 21मा आधारित दिगो विकासको कार्यक्रम हो भनेको छ है त। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। एकदमै महत्त्वपूर्ण प्रश्नहरू छन् साथीहरू। अब तपाईँहरूलाई लेभल 2 को प्रश्न पनि ल्याइदिनु पर्यो है सर भनेर साथीहरूकै आग्रह अनुसार लेभल 2 को प्रश्नको पनि फिडब्याक सुरु भएको छ। ल अब तपाईँहरूले यता ध्यान केन्द्रित गर्न पर्यो है। ल हेर्नुहोस्, एजेन्डा 21 वातावरण संरक्षण र विकाससँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। मैले तपाईँहरूलाई चाहिँ वातावरण टपिक पढाउँदै गर्दाखेरि के भनेको थिएँ, एजेन्डा 21 भनेको पृथ्वी सम्मेलन 1992मा भएको पृथ्वी सम्मेलनले जुन चाहिँ ब्राजिलको रियो दी जेनेरियोमा भयो, जसलाई हामी रियो सम्मेलन पनि भन्छौँ, र 21औँ शताब्दीमा वातावरण संरक्षणका लागि र वातावरण विकासका लागि विभिन्न मुलुकहरूले गर्नुपर्ने कार्यहरूको प्रारूप उल्लेख गरेको एउटा महत्त्वपूर्ण दस्तावेज भनेकै एजेन्डा 21 हो भनेको भनेको थिएँ होइन। त्यो कारणले गर्दा एजेन्डा 21 वातावरण संरक्षणसँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो भने यो ठिक छ। यो क्वेसन चाहिँ सङ्गठित संस्थाको प्री टेस्ट 2082लाई सोधेको क्वेसन पनि हो है। यो वर्ष प्री टेस्टलाई सोधेको क्वेसन एजेन्डा 21 केसँग सम्बन्धित छ भनेर सोधेको थियो लेभल 1मा। एजेन्डा 21 वातावरण संरक्षण, वातावरण विकाससँग सम्बन्धित महत्त्वपूर्ण दस्तावेज हो। एजेन्डा 21मा 35वटा बुँदा रहेका छन् भनेको छ, यो गलत छ। एजेन्डा 21मा चाहिँ 40वटा बुँदाहरू रहेका छन्। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र अमेरिका हो भनेको छ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र अमेरिका नभएर के हो त? चीन हो। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र कुन हो भनेर सोध्यो भने चीन हो। क्यापासिटी 3 प्रोग्राम एजेन्डा 21मा आधारित दिगो विकासको कार्यक्रम हो, यो एकदमै ठिक छ। दिगो विकासमा आधारित अथवा क्यापासिटी 3 प्रोग्राम एजेन्डा 21मा आधारित नेपालमा सञ्चालित भएको दिगो विकासको कार्यक्रम क्यापासिटी 3 प्रोग्राम हो। यो 3वटा जिल्लामा सञ्चालित भएको थियो, दाङ अनि त्यस्तै गरी सुर्खेत र कैलाली है। दाङ, सुर्खेत र कैलालीमा सञ्चालन भएको थियो एजेन्डा 21 कार्यक्रम। एजेन्डा 21मा आधारित क्यापासिटी 3 प्रोग्राम। यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो। हेर्नुहोस् त, क्यापासिटी 3 प्रोग्राम सञ्चालित 3वटा जिल्ला दाङ, सुर्खेत र कैलाली हो र यो चाहिँ एजेन्डा 21मा आधारित नेपालमा सञ्चालन भएको दिगो विकासको कार्यक्रम, यो ठिक छ। एजेन्डा 21मा हस्ताक्षर गर्ने पहिलो राष्ट्र को हो भनेर सोध्यो भने चीन भन्ने, अमेरिका होइन। एजेन्डा 21मा कतिवटा बुँदा छन् भनेर सोध्यो भने 40वटा बुँदा छन्। एजेन्डा 21 वातावरणसँग सम्बन्धित छ, यो ठिक छ। त्यो कारणले गर्दाखेरि चाहिँ 1 र 4 ठिक छन्, 2 र 3 चाहिँ गलत छ। 1 र 4 सही भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो। ल, आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प 1 र 4 मात्र सही। बोरिङ त लागेको छैन नि साथीहरू? तपाईँहरूकै अनुरोधमा यसरी लेभल 2 का प्रश्नहरू अलिकति लेभल 1 जस्तो इन्ट्रेस्टिङ चाहिँ लाग्दैन। योबाट चाहिँ ज्ञान सिक्ने हो, कस्तो कस्तो क्वेसनहरू आउँदो रहेछ, यो अभ्यासको लागि हो। तपाईँलाई मुख्य गरेर लेभल 2 को क्वेसन मैले मङ्गलबार गराउनुको कारण भनेको तपाईँलाई अभ्यास कसरी चाहिँ इक्जाममा टाइम कन्ज्युम गर्ने त्यो तपाईँहरूको अभ्यास होस् भनेर 15वटा क्वेसन मैले अलरेडी फेसबुकमा राखिदिएको हुन्छु। लेभल 1 का मात्रै प्रश्न गर्दाखेरि तपाईँलाई इक्जाममा लेभल 2 का प्रश्न आयो भने चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ तपाईँहरूलाई फेरि आइडिया नहुन सक्छ भनेर लेभल 2 का प्रश्न हामी हप्ताको मङ्गलबार गर्नेछौँ र यो अभ्यास हो, मुख्यतः तपाईँहरू चाहिँ अभ्यासका लागि जोडिने, तपाईँहरूकै अनुरोधमा हो यो है। ल ओके, चौथो नम्बर प्रश्न हेर्नुहोस्। र आजको लागि चौथो नम्बर प्रश्न, एउटा वयस्क मानव शरीरको तात्विक संरचनाको पिण्ड अनुसार निम्नमध्ये कुन क्रम सही छ? यो भनेको 2078 अफिसरलाई सोधेको क्वेसन हो। यो क्वेसन है अफिसरलाई सोधेको क्वेसन हो। ल भन्नुहोस्, अक्सिजन, कार्बन, नाइट्रोजन र हाइड्रोजन, कार्बन, नाइट्रोजन, हाइड्रोजन र अक्सिजन, कार्बन, हाइड्रोजन, नाइट्रोजन र अक्सिजन, अक्सिजन, कार्बन, हाइड्रोजन र नाइट्रोजन। एउटा वयस्क मानव शरीरको तात्विक संरचना पिण्ड अनुसार निम्नमध्ये चाहिँ कुन क्रम सही छ भनेको छ। र अब तपाईँहरूको टाइम सुरु हुन्छ। ल साथीहरूलाई 45 सेकेन्डको टाइम दिएको छ। ल अब साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस्। ल भन्नुहोस्, एउटा वयस्क मानव शरीरको तात्विक संरचना पिण्ड अनुसार निम्नमध्ये कुन क्रम सही छ भन्छ है। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैले कमेन्ट गर्नुहोस् त। र यदि तपाईँहरू पनि अनलाइन तयारी कक्षा लिन चाहनुहुन्छ र भौतिक माध्यमबाट तयारी कक्षा लिन चाहनुहुन्छ भने एम्बिसन गुरुको प्लेटफर्म मार्फत तपाईँहरूको चाहिँ के भइरहेको छ त, तयारी कक्षाहरू भइरहेको छ। र यसको चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्नुहोस्। ल ओके, एबिसिडी का आधारमा चाहिँ साथीहरूले कमेन्ट गर्न पर्यो। अब यो भनेको चाहिँ हेर्नुहोस् है, अब यो भनेको चाहिँ सही विकल्प भनेको अक्सिजन, कार्बन, हाइड्रोजन र नाइट्रोजन हुन्छ। अप्सन नम्बर डी चाहिँ ठिक छ है। अब यसमा चाहिँ विशेष गरेर 65%, सरी 18%, 10% र 3% एप्रोक्सिमेटली क्रम अनुसार हुन्छ। र यसको सही विकल्प भनेको चाहिँ अक्सिजन, कार्बन, हाइड्रोजन र नाइट्रोजन हो। अक्सिजन, कार्बन, हाइड्रोजन र नाइट्रोजन भनेका साथीहरूको मिलेको छ। ल पाँचौँ नम्बर प्रश्नतिर लागौँ। आजको लागि पाँचौँ नम्बर प्रश्न, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भनेर यहाँ तपाईँहरूलाई चाहिँ के भनेको छ भने चारवटा कथनहरू दिएको छ। महानायक राजेश हमालले अभिनय गरेको पहिलो चलचित्र युगदेखि युगसम्म हो। नेपाली भाषाको पहिलो टेली चलचित्र यस्तै हुन्छ हो।
नेपाल चलचित्र संस्थानले निर्माण गरेको पहिलो चलचित्र मनको बाँध हो। पहिलो महिला नेपाली चलचित्र निर्देशक भुवन चन्द हुन् गरेर तपाईँहरूलाई यहाँ विशेष गरेर चाहिँ यो चलचित्रबाट क्वेसन सोधेको छ, सामाजिक सांस्कृतिक अवस्थाबाट। र अब साथीहरूले चाहिँ ल कमेन्ट गर्नुहोस्, ल कमेन्ट गर्नुहोस्। हेर्नुहोस् त, आई र आइबी मात्र सही, माथिका सबै सही, I II र आइआइआई मात्र सही, आइआई आइआइआई र आइबी मात्र सही भनेर तपाईँहरूलाई चाहिँ यहाँ विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा अथवा एबिसिडी का आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल कमेन्ट गर्नु सबैले है त। के लाग्यो तपाईँहरूलाई? ल भन्नुहोस्। ओके, अब यता फिडब्याकतिर ध्यान दिनुहोस्। प्रश्नले के भन्यो? महानायक राजेश हमालले अभिनय गरेको पहिलो चलचित्र युगदेखि युगसम्म हो भनेको छ। एकदमै ठिक छ। महानायक राजेश हमालले अभिनय गरेको पहिलो चलचित्र युगदेखि युगसम्म। नेपाली भाषाको पहिलो टेली चलचित्र भन्यो, टेली चलचित्र यस्तै हुन्छ, यो पनि ठिक छ। नेपाली चलचित्र संस्थानले, नेपाल चलचित्र संस्थानले निर्माण गरेको पहिलो चलचित्र मनको बाँध हो, यो पनि ठिक छ। पहिलो महिला नेपाली चलचित्र निर्देशक भुवन चन्द हुन् भनेको छ। पहिलो महिला नेपाली चलचित्र निर्देशक भनेको चाहिँ सुचित्रा श्रेष्ठ हुन् है। भुवन चन्द नभएर सुचित्रा श्रेष्ठ हुन्। सुचित्रा श्रेष्ठ तपाईँलाई नेपालको चाहिँ चलचित्र जगतमा पहिलो महिला निर्देशक को हुन् भनेर सोध्यो भने सुचिता श्रेष्ठ भन्ने कुरा बुझ्नु होला। र भुवन चन्द भनेको चाहिँ पहिलो महिला चाहिँ अभिनेत्री भनेर, पहिलो नेपाली अभिनेत्री भनेर चाहिँ हामी भुवन चन्दलाई चिन्छौँ। भुवन चन्द भनेको पहिलो नेपाली अभिनेत्री है। पहिलो नेपाली अभिनेत्री को हो त? पहिलो नेपाली अभिनेत्री भनेर चाहिँ हामी अभिनेत्री भनेर भुवन चन्दलाई चिन्छौँ भने सुचिता श्रेष्ठ भनेको तपाईँलाई नेपाली चलचित्र निर्देशक भनेको छ। सो यसको सही विकल्प भनेको चाहिँ आइआइआई र आइआइआई मात्र सही, आइआइआई आइआइआई मात्र सही भनेका साथीहरूको मिलेको छ, आइबी चाहिँ गलत छ। पहिलो नेपाली चलचित्र निर्देशक महिला चाहिँ सुचिता श्रेष्ठ हुन्। भुवन चन्द भनेको पहिलो महिला नेपाली अथवा महिला अभिनेत्री भइसकेपछि महिला के भन्नु पर्यो? पहिलो नेपाली अभिनेत्री भनेको भुवन चन्द। ल ओके, यसको सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल आजको लागि छैटौँ नम्बर प्रश्नतिर लागौँ। र आजको लागि छैटौँ नम्बर प्रश्न तपाईँलाई स्क्रिन मार्फत देखिसक्नु भएको छ। एकदमै मिठो प्रश्न। नेपालका प्रधानमन्त्रीको कार्यकालका आधारमा पहिलोबाट पछिल्लो क्रम देहाएका मध्ये कुन क्रम सही छ? रङ्गनाथ पौडेल, पुष्कर थापा, रणजङ पाण्डे, माथवर सिंह थापा, फत्तेजङ शाह। रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह, माथवर सिंह थापा। रङ्गनाथ पौडेल, रणजङ पाण्डे, पुष्कर शाह, फत्तेजङ शाह, माथवर सिंह थापा। रङ्गनाथ पौडेल, रणजङ पाण्डे, पुष्कर शाह, माथवर सिंह थापा, फत्तेजङ शाह। यो चाहिँ नेपालका प्रधानमन्त्रीहरू क्रम अनुसार यहाँ चारवटा विकल्पमध्ये एउटा क्रम मिलेको छ, तिनवटा क्रम चाहिँ छैन। त्यो मिलेको क्रम साथीहरूले फाइन्ड आउट गर्न पर्यो र तपाईँहरूको चाहिँ टाइम सुरु हुन्छ। ल कमेन्ट गर्नुहोस्, कुन क्रम सही छ त? ल भन्नुहोस् त। नेपालको प्रधानमन्त्रीहरूको कार्यकालका आधारमा पहिलोबाट पछिल्लो क्रम देखाएको कुन क्रम चाहिँ सही छ भनेको छ है। कुन क्रम सही भएको पाउनुभयो त? अब तपाईँहरूले यसलाई चाहिँ भी र पु र फमा भनेर सम्झिने। के भनेर सम्झिने? भी र पु र फमा। यो चाहिँ नेपालको जङ्गबहादुर राणाभन्दा पहिला अथवा चाहिँ राणा शासनभन्दा पहिला शासन गरेका प्रधानमन्त्री भनेको चाहिँ कसरी सम्झिने? भी र पु र फमा भनेर सम्झिने है। यो भी र पु र फमा भनेको चाहिँ राणा शासन अघि, राणा शासन अघि, राणा शासन अघि बनेका प्रधानमन्त्री, नेपालको इतिहासमा राणा शासन अघि बनेका प्रधानमन्त्रीहरूको उपयुक्त क्रम भनेको भी र पु र फमा भनेर सम्झिने। भी भनेको भीमसेन थापा है, भी भनेको भीमसेन थापा नेपालको पहिलो प्रधानमन्त्री मान्छौँ र भीमसेन थापा भन्दा पछाडि रङ्गनाथ पौडेल, रङ्गनाथ पौडेल, त्योभन्दा पछाडि पुबाट पुष्कर शाह है, पुष्कर शाह, अनि त्योभन्दा पछाडि रणजङ, रणजङ पाण्डे, अनि त्योभन्दा पछाडि फत्तेजङ शाह, अनि त्योभन्दा पछाडि माबाट माथवर सिंह थापा। अब हेर्नुहोस् है, यहाँ धेरैजना साथीहरू कहाँनिर झुक्किनुहुन्छ भने फत्तेजङ अगाडि कि माथवर सिंह अगाडि भन्ने झुक्किनुहुन्छ। हामीले यसरी क्रम मिलाउँदाखेरि फत्तेजङलाई चाहिँ अगाडि, माथवर सिंह थापालाई पछाडि लेख्छौँ, किनकि फत्तेजङ भनेको दुईचोटि प्रधानमन्त्री भएका छन्, एकचोटि माथवर सिंह थापाभन्दा अगाडि र अर्को फेरि माथवर सिंह थापाको हत्या भइसकेपछि, विशेष गरेर माथवर सिंह थापाको हत्या भनेको जङ्गबहादुर राणाको आदेशमा चाहिँ माथवर सिंह थापाको हत्या भयो र माथवर सिंह थापाको हत्या भइसकेपछि पुनः फत्तेजङ शाह चाहिँ प्रधानमन्त्री बने र यिनी फत्तेजङ शाह भनेको चाहिँ कोत पर्वमा मारिने प्रधानमन्त्री पनि फत्तेजङ शाह हुन्। त्यो कारणले गर्दा भीमसेन थापा, रङ्गनाथ पौडेल, पुष्कर शाह, रणजङ पाण्डे, फत्तेजङ शाह, माथवर सिंह थापा र पुनः फत्तेजङ शाह प्रधानमन्त्री बनेका हुन्। यो क्रम चाहिँ सही छ, राणा शासन अघि बनेका प्रधानमन्त्री हुन्। अब यहाँ तपाईँहरूलाई रङ्गनाथ, पुष्कर, रणजङ, माथवर सिंह, फत्ते यो मिलेन, यो पनि मिलेन, फत्ते अगाडि हो, माथवर सिंह पछाडि हो। शासनकाल क्रम मिलाउँदाखेरि रङ्गनाथ, पुष्कर, भीर, पुर भनेको कारणले गर्दाखेरि यो मिलेको छ। ल, अप्सन नम्बर बी विकल्प सही छ। ल, अप्सन नम्बर बी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्न पर्यो है त। ल, सातौँ नम्बर प्रश्नतिर लागौँ। र आजको लागि सातौँ नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले के भनेको छ भने प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए भनेको छ। फर्स्ट वर्ल्ड वार हुँदाखेरि पनि र सेकेन्ड वर्ल्ड वार हुँदाखेरि पनि नेपालका राजा चाहिँ को थिए? त्रिभुवन शाह थिए। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन् भनेको छ। यहाँ तपाईँलाई दिएका चारवटा विकल्प मध्येबाट एउटा चाहिँ गलत छ, कि एक क गलत छ, कि ख गलत छ, कि ग गलत छ, कि घ गलत छ। यदि क गलत छ भने अप्सन नम्बर ए, ख गलत छ भने अप्सन नम्बर बी, ग गलत छ भने अप्सन नम्बर सी, घ गलत छ भने अप्सन नम्बर डी कमेन्ट गर्नुहोस् र तपाईँहरूको समय सुरु हुन्छ। ल कमेन्ट गर्नुहोस् त। ल र साथीहरूको कमेन्ट चाहिँ मैले हेरिरहेको छु, कुन गलत छ त है, कुन गलत छ साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल हेर्नुहोस्, प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए भनेको छ। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए भनेको छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन् भनेको छ। अब यो तपाईँलाई दिएका विकल्पहरूबाट है, दिएका कथनहरूबाट गलत कथन चाहिँ फाइन्ड आउट गर्नु पर्यो। तिनवटा सही छन् तर एउटा चाहिँ गलत छ। हेर्नुहोस् है, अब यहाँ के बुझ्नु पर्यो भने साथीहरू ल यता ध्यान केन्द्रित गर्नुहोस्। प्रथम र दोस्रो दुवै विश्वयुद्धमा नेपालका राजा त्रिभुवन थिए, यो एकदमै ठिक छ। प्रथम विश्वयुद्धमा पनि त्रिभुवन राजा थिए र दोस्रो विश्वयुद्ध हुँदाखेरि पनि नेपालका राजा त्रिभुवन थिए। दुई विश्वयुद्धमा जम्मा 12 नेपालीले भिक्टोरिया क्रस पाए। भिक्टोरिया क्रस भनेको चाहिँ यदि भिक्टोरिया क्रस भनेको यो बेलायतले दिने एउटा चाहिँ उपाधि हो अथवा चाहिँ यो साहसिक उपाधि हो। यदि युद्धमा कसैले साहसिक गतिविधि गर्छ र त्यो स्वरूप युद्धमा गरिएको गतिविधिहरूबारे उसले देखाएको बहादुरी चाहिँ सन्दर्भमा दिइने एउटा चाहिँ उपाधि भनेको भिक्टोरिया क्रस हो। र भिक्टोरिया क्रस भनेको चाहिँ प्रथम विश्वयुद्धमा दुईजनाले पाएको हो र दोस्रो विश्वयुद्धमा चाहिँ कतिजनाले हो त? दोस्रो विश्वयुद्धमा चाहिँ कतिजनाले हो? 10 जनाले हो है। प्रथम विश्वयुद्धमा कतिजना नेपालीले भिक्टोरिया क्रस पाए? दुईजनाले पाए। दोस्रो विश्वयुद्धमा 10 जनाले पाए र तपाईँलाई दुई विश्वयुद्धमा जम्मा 12 नेपाली भनेको छ, यो ठिक छ। दुई भनेको प्रथम र दोस्रो गरेर जम्मा 12, प्रथममा दुईटा र दोस्रो विश्वयुद्धमा 10वटा गरेर जम्मा 12वटा नेपालीले भिक्टोरिया क्रस पाएका छन्, यो ठिक छ। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए भनेको छ, यो पनि ठिक छ। दोस्रो विश्वयुद्ध हुँदाखेरि चाहिँ जुद्ध शमशेर हो है।
दोस्रो विश्वयुद्ध हुँदाखेरि नेपालका प्रधानमन्त्री को थिए भनेर सोध्यो भने जुद्ध शमशेर थिए र प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री चन्द्र शमशेर थिए, यो पनि ठिक छ। भिक्टोरिया क्रस पाउने प्रथम नेपाली कर्णबहादुर थापा हुन्। प्रथम विश्वयुद्धमा दुईजनाले भिक्टोरिया क्रस पाएका थिए, एउटा कर्णबहादुर थापा, अर्को भनेको कुलवीर थापा होइन, अर्को भनेको के हो त कुलवीर थापा। यो दुईजना हुन्। प्रथम विश्वयुद्धमा भिक्टोरिया क्रस पाउने भनेको दुईजना हामीले लेख्यौँ नि, यो दुईजना मध्ये एउटा कुलवीर थापा हुन्, अर्को भनेको कर्णबहादुर थापा हुन्। तर पहिलो भनेको चाहिँ कुलवीर थापा हुन्, यिनी चाहिँ दोस्रो हुन् है। त्यो कारणले गर्दा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन् भनेर सोध्यो भने कुलवीर थापा भन्ने, सो that यसको डी विकल्प चाहिँ गलत छ है। हेर्नुहोस् है त, नेपालमा भिक्टोरिया क्रस पाउने पहिलो नेपाली को हुन् भनेर सोध्यो भने कुलवीर थापा हुन्, कर्णबहादुर थापा भनेको छ। सो that यसको D is the correct answer. कुन कथन गलत छ भनेको छ। ल अगाडि बढौँ। आजको लागि आठौँ नम्बर प्रश्न हेर्नुहोस् त, यहाँ तपाईँलाई के भनेको छ, यो पनि एकदमै मिठो प्रश्न, सोधिरहने प्रश्न हो। यहाँ तपाईँलाई दरौदी है, हेर्नुहोस् है, यहाँ तपाईँलाई दरौदी, बुढी गण्डकी, दरौदी, बुढी गण्डकी, मर्स्याङ्दी र बुढीगङ्गा नदीहरू दियो र उद्गम स्थल दिएको छ दामोदर हिमाल, जगदुल्ला ताल, बुद्ध हिमाल र गणेश हिमाल। र यो तपाईँलाई दिएका नदी र उद्गम स्थलका आधारमा एबिसिडी जोडा मिलाउनुहोस्, तपाईँहरूको टाइम सुरु हुन्छ। ल कमेन्ट गर्नुहोस्। ल तपाईँहरूलाई चाहिँ उद्गम स्थलबाट सोधेको छ है, ल सबैले कमेन्ट गर्नु पर्यो साथीहरू। त्यहाँ चाहिँ तपाईँहरूलाई यहाँ ल हेर्नुहोस्, अब यो दिएका जोडा मिलाउहरू मध्येबाट हेर्नुहोस् त, दरौदी नदीको उद्गम स्थल भनेको कहाँ हो? गणेश हिमाल हो। दरौदी नदीको उद्गम स्थल गणेश हिमाल। ए सरी है, दरौदी नदीको उद्गम स्थल कहाँ हो भनेर तपाईँलाई सोध्यो भने चाहिँ बुद्ध हिमाल, दरौदीको बुद्ध, अनि त्योभन्दा पछाडि बुढी गण्डकीको गणेश, अनि त्यसपछि दामोदर, बुढी गङ्गाको जगदुल्ला। ओके हेर्नुहोस् त, दरौदीको भनेको चाहिँ बुद्ध हिमाल हो, बुढी गण्डकीको चाहिँ गणेश हिमाल हो, अनि त्यस्तै गरेर चाहिँ मर्स्याङ्दीको दामोदर हिमाल हो र बुढी गङ्गाको चाहिँ जगदुल्ला ताल हो। अब कुन विकल्प ठिक छ त? A3 भनेको छ, त्यो कारणले गर्दा यो मिलेन। अनि त्यस्तै गरेर चाहिँ बीको 4 कुन छ? ल यो पनि मिलेन, यो पनि मिलेन। सीको 1 मर्स्याङ्दीको दामोदर र बुढी गङ्गाको चाहिँ जगदुल्ला ताल। यसको सही विकल्प अप्सन नम्बर डी, ए को 3, बीको 4, अनि त्यस्तै गरी डीको चाहिँ सीको 1 र डीको 2। अप्सन नम्बर डी विकल्प ठिक छ। अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आठौँ नम्बर प्रश्नको सही विकल्प option number D is the correct answer. ल अगाडि बढौँ है त। ल ओके, 9 नम्बर प्रश्न सोधेको छ तपाईँहरूलाई, तलका मध्ये कुन चाहिँ सही हो पहिचान गर्नुहोस् भन्यो। रेक्टर स्केलको निर्माता जोन मिलन हुन्। राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको अध्यक्ष रक्षा मन्त्री हुन्छ। हाल नेपालमा विभिन्न 21वटा भूकम्प मापन केन्द्रको स्थापना गरिएको छ। काठमाडौँको भूकम्प मापन स्टेसन फुलचोकी पहाडमा रहेको छ भनेर यहाँ तपाईँहरूलाई चाहिँ विभिन्न चारवटा कथनहरू दियो र अप्सनका आधारमा साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा ल कमेन्ट गर्नुहोस्। साथीहरूको कमेन्ट चाहिँ यहाँ मैले हेरिरहेको छु। ल भन्नुहोस्, ल भन्नुहोस् त। हेर्नुहोस् है, रेक्टर स्केलको निर्माता जोन मिलन हुन् भन्यो। राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको अध्यक्ष रक्षा मन्त्री हुन्छ भनेको छ। हाल नेपालमा विभिन्न 21वटा स्थानमा भूकम्प मापन केन्द्रको स्थापना गरिएको छ भनेको छ। काठमाडौँको भूकम्प मापन स्टेसन फुलचोकी पहाडमा रहेको छ भनेको छ है। ल भन्नुहोस्। ओके, अब यता ध्यान केन्द्रित गर्नुहोस्। यो रेक्टर स्केल भनेको चाहिँ साथीहरू भूकम्पको म्याग्निच्युड नाप्ने युनिटलाई हामी रेक्टर स्केल भन्छौँ र रेक्टर स्केलको चाहिँ निर्माता को हुन् भनेर सोध्यो भने चार्ल्स रिच्टर भनेर भन्नु होला। चार्ल्स रिच्टर है, चार्ल्स रिच्टर, चार्ल्स रिच्टर भनेको चाहिँ चार्ल्स रिस्टर भनेको रेक्टर स्केलको निर्माता चार्ल्स रिस्टर हुन् र जोन मिलन भनेको चाहिँ यो सिस्मोग्राफसँग सम्बन्धित छन्। सिस्मोग्राफ भूकम्पको तीव्रता अवधि नाप्न प्रयोग गरिने यन्त्र। सिस्मोग्राफका आविष्कारक को हुन् भनेर सोध्यो भने जोन मिलन भनेको सिस्मोग्राफसँग सम्बन्धित छन् र रेक्टर स्केलको चाहिँ प्रयोग अथवा रेक्टर स्केलको चाहिँ निर्माता को हुन् भनेर सोध्यो भने चार्ल्स रिस्टर हुन्। सो that तपाईँहरूको चाहिँ पहिलो गलत भयो। राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको अध्यक्ष रक्षा मन्त्री हुन्छ, यो पनि गलत छ। राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको अध्यक्ष को हुन्छ भनेर सोध्यो भने प्रधानमन्त्री हुन्छ है, प्रधानमन्त्री हुन्छ। राष्ट्रिय पुनर्निर्माण परामर्श परिषदको अध्यक्ष प्रधानमन्त्री हुने व्यवस्था छ। हाल नेपालमा विभिन्न 21वटा स्थानमा भूकम्प मापन केन्द्रको स्थापना गरिएको छ भनेको छ, यो चाहिँ ठिक छ। नेपालमा कतिवटा स्थानमा भूकम्प मापन केन्द्र छन् भनेर सोध्यो भने 21वटा भन्नु होला। काठमाडौँको भूकम्प मापन स्टेसन फुलचोकी पहाडमा छ भनेको छ, यो पनि ठिक छ। यसको सही विकल्प अब के भयो त? आइआइआई र आइबी मात्र सही। Option number B is the correct answer. ल, अप्सन नम्बर बी भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। हेर्नुहोस्, मङ्गल ग्रहका दुईवटा उपग्रहहरू रहेका छन्, फोबोस र डिमोस मङ्गल ग्रहका उपग्रहहरू हुन्। सौर्यमण्डलको दोस्रो अग्लो पर्वत निक्स ओलम्पस मुन्स हो। मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनिन्छ। र यहाँ तपाईँहरूलाई 1 मात्र गलत, 2 र 3 मात्र गलत, 3 मात्र गलत र 2 र 4 मात्र गलत है। यहाँ चाहिँ तपाईँलाई गलत चाहिँ तपाईँले पत्ता लगाउनुपर्छ। यहाँ कुन कुन कुराहरू चाहिँ गलत छन् त अथवा कुन कुन भनाइहरू चाहिँ गलत छन् त भन्ने कुराहरू रहेको छ। ल, अप्सन नम्बर एबिसिडीका आधारमा साथीहरूले चाहिँ कमेन्ट गर्नु पर्यो। ल भन्नुहोस्, मङ्गल ग्रहका दुईवटा उपग्रहहरू छन् भन्यो, फोबोस र डिमोस मङ्गल ग्रहका उपग्रहहरू हुन् भन्यो, सौर्यमण्डलको अग्लो पर्वत निक्स ओलम्पस मुन्स हो भन्यो, मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनिन्छ भनेको छ। ल भन्नुहोस्, कुन गलत छ त? ल कमेन्ट गर्नुहोस् है, कमेन्ट गर्नुहोस्। अब दिएका यहाँ तपाईँलाई विकल्पहरू मध्येबाट अब हामीले यता फिडब्याकतिर ध्यान दिनु पर्यो। मङ्गल ग्रहका उपग्रहको सङ्ख्या भनेको दुईटा छ, यो ठिक छ है। मङ्गल ग्रहका दुईवटा उपग्रह छन्, यो ठिक छ। फोबोस र डिमोस मङ्गल ग्रहका उपग्रहहरू हुन्, दुईवटा उपग्रह हुन्, ठिक छ। सौर्यमण्डलको दोस्रो अग्लो पर्वत निक्स ओलम्पस मुन्स हो भनेको छ, यो दोस्रो अग्लो होइन, सबभन्दा अग्लो पर्वत हो। यहाँ दोस्रो भनेको कारणले गर्दा यो गलत भयो। सौर्यमण्डलको अग्लो पर्वत कुन हो भनेर सोध्यो भने निक्स ओलम्पस मुन्स भन्नु होला। यसै गरी मङ्गल ग्रहको चिन्हलाई क्यानल्स भनिन्छ भनेको छ, यो पनि ठिक छ। यसको सही विकल्प 3 मात्र गलत is the correct answer. 3 मात्र गलत भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 10औं नम्बर प्रश्नको सही विकल्प 3 मात्र गलत। र 11औं नम्बर प्रश्नतिर लागौँ। र प्राविधिक तयारी गरिरहनुभएका साथीहरूका लागि प्राविधिक जीके प्रो म्याक्स बुक बजारमा छ। धेरैजना साथीहरू सर पब्लिक म्यानेजमेन्ट र यो चाहिँ जीके को बुक चाहिँ एउटैमा समावेश गरेर बुक बजारमा पठाउनु पर्यो भन्ने साथीहरूको चाहिँ रिक्वेस्ट अनुसार केही हप्ता अगाडि मात्रै स्वास्थ्य सेवा, शिक्षा सेवा, वन सेवा, कृषि सेवा, इन्जिनियर सेवा लगायत प्रास तपाईँहरूले चाहिँ चौथो र पाँचौँको तयारी गरिरहनु भएको छ भने एकचोटि प्राविधिक जीके प्रो म्याक्स हेर्नुहोला। अप्राविधिक तर्फका साथीहरूका लागि जीके किङको थर्ड एडिसन नयाँ संस्करण बुक बजारमा छ। तपाईँलाई एकदमै रुचाउनु भएको, एकदमै माया गर्नुभएको, मन पराउनु भएको बुक जीके किङको थर्ड एडिसन बुक बजारमा छ, हेर्न सकिन्छ है त। ल अगाडि बढौँ। अर्को प्रश्न, जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस् भनेको छ। व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा र महासभा। यो भनेको चाहिँ यसको सुरुवात पहिलोपटक व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा र महासभाको चाहिँ सुरुवात चाहिँ कहिलेबाट भयो तथा कुन संविधानमा त्यो व्यवस्था गरियो त भन्ने क्वेसन तपाईँलाई दिएको थियो। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा साथीहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ, कमेन्ट गर्नुहोस्। ल भन्नुहोस्, व्यवस्थापिका संसद, राष्ट्रिय पञ्चायत, राष्ट्रिय सभा र महासभा। ल कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् सबैले है।
ल, सबैले सही नै विकल्प दिनुभएको छ। अब साथीहरूको कमेन्ट पनि मैले हेरि नै रहेको छु, के छ साथीहरूको कमेन्टको अवस्था। हेर्नुहोस् है, यो भनेको कुन व्यवस्थामा सुरु भयो भनेर भन्न खोजेको हो। यसले चाहिँ व्यवस्थापिका संसद, यो अन्तरिम संविधान र नेपालको संविधान यो चाहिँ दुईटा 1919 नै भएको रहेछ, अलिकति यहाँनिर इरर भएको रहेछ। राष्ट्रिय सभा भनेको नेपाल अधिराज्यको संविधान 47बाट सुरु भयो, महासभा भनेको अधिराज्यको संविधान 2015। यसको सही विकल्प भनेको अप्सन नम्बर ए विकल्प ठिक छ। ल, अप्सन नम्बर ए भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। ल, अर्को प्रश्न हेर्नु, 12 नम्बर प्रश्न। काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय चन्द्र मिडिल सिराहा हो अथवा चन्द्र मिडिल सिराहा जिल्लामा पर्छ। नेपालमा सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिने देव शमशेर हुन्। नेपालको पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे हुन्। नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना 1975मा भएको थियो। र यहाँ तपाईँहरूलाई चाहिँ के दियो त, चारवटा कथनहरू दिएको छ र त्यसबाट तपाईँले मूल्याङ्कन गर्नुपर्ने हुन्छ र साथीहरूको टाइम सुरु हुन्छ र साथीहरूले चाहिँ अप्सन नम्बर 1 2 3 4 का आधार अथवा एबिसिडी का आधारमा कमेन्ट गर्न सक्नुहुनेछ। ल भन्नुहोस्, ल को को साथीहरू कमेन्ट मिलाउनुहुन्छ हेरौँ है त। ल भन्नुहोस्, नेपालको अन्तरिम संविधान 2063 हुनुपर्ने, त्यहाँ चाहिँ त 19 भएको रहेछ। ल हेर्नुहोस्, प्रश्नले के भन्यो, काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय चन्द्र मिडिल हो भनेको छ। त्यो कारणले गर्दा यो एकदमै ठिक छ है। चन्द्र मिडिल भनेको चाहिँ काठमाडौँ बाहिरको अथवा काठमाडौँ उपत्यका बाहिरको पहिलो अङ्ग्रेजी विद्यालय भनेर हामी चन्द्र मिडिललाई चिन्छौँ, जो सिराहा जिल्लामा रहेको छ। नेपालमा सरकारी स्तरको विद्यालय खोल्न अनुमति दिने देव शमशेर हुनु भनेको चाहिँ गलत छ। अनुमति दिने भनेको रणदेव सिंह हुन् है। यो चाहिँ रणदेव सिंह हुन् है त। तपाईँहरूलाई के भनेर सोध्यो, नेपालमा सरकारी स्तरको विद्यालय खोल्न अनुमति दिने राणा प्रधानमन्त्री को हुन् भनेर सोध्यो भने रणदेव सिंह हुन् भनेर बुझ्ने। नेपालको पहिलो नेपाली हेडमास्टर रुद्रराज पाण्डे। अब यसमा दुईटा कुरा छ। नेपालको पहिलो हेडमास्टर भनेको चाहिँ मिस्टर केलिन हुन्, तपाईँलाई थाहा छ होइन। मिस्टर केलिन भनेको दरबार हाई स्कुलको चाहिँ हेडमास्टर थिए। तर नेपालकै पहिलो भनेको छ, नेपालको पहिलो नेपाली हेडमास्टर भनेको रुद्रराज पाण्डे हुन्, यो पनि ठिक छ। नेपालको पहिलो नेपाली हेडमास्टर भने हो नि त। केनिङ भनेको चाहिँ के अरे मिस्टर केनिङ भनेको चाहिँ को हुन् त? पहिलो हेडमास्टर हुन्, तर तिनी चाहिँ विदेशी भए र नेपालकै पहिलो भएको कारणले गर्दा रुद्रराज पाण्डे ठिक छ। नेपालको पहिलो कलेज त्रिचन्द्र कलेजको स्थापना भनेको 1975 भाद्र 27मा भएको है। 1975 भाद्र भनेको चाहिँ भदौ 27मा कसको पालामा? चन्द्र शमशेरको पालामा है। चन्द्र शमशेरको पालामा त्रिचन्द्र कलेजको स्थापना भयो र त्रिचन्द्र कलेजलाई हामी नेपालकै पहिलो कलेज त्रिचन्द्र कलेज 1975 भदौ 27 गते चन्द्र शमशेरको पालामा, त्यो कारणले गर्दाखेरि चाहिँ यो पनि ठिक छ, 1975मा भयो भनेको छ। र अब यसको सही विकल्प भनेको के भयो त? अप्सन नम्बर सी I, III र आइभी मात्र सही is the correct answer. III चाहिँ गलत छ। नेपालमा सरकारी स्तरमा विद्यालय खोल्न अनुमति दिने रणदेव सिंह थिए भन्ने बुझ्नु पर्यो है त। र अर्को 13 नम्बर प्रश्नतिर लागौँ। देहायका भित्री मधेसका जिल्लालाई ठुलोबाट सानोमा क्रम मिलाउनुहोस्। दाङ, सिन्धुली, सुर्खेत र मकवानपुर। ल तपाईँहरूको टाइम सुरु हुन्छ र क्रम मिलाउनुहोस् त। यहाँ भित्री मधेसका चाहिँ चारवटा जिल्लाहरू दिएको छ र चारवटा जिल्लालाई चाहिँ तपाईँले ठुलोदेखि सानोमा क्रम मिलाउनु पर्ने हुन्छ। दाङ, सिन्धुली, सुर्खेत र मकवानपुर। कुन क्रम सही छ? 1 2 3 4 दाङ, सिन्धुली, सुर्खेत र मकवानपुर सही छ कि? अप्सन नम्बर बी 2 1 3 4 सिन्धुली, त्यसपछि दाङ, त्यसपछि सुर्खेत, त्यसपछि मकवानपुर ठिक छ कि? 1 2 4 3 सुरुमा दाङ, त्यसपछि सिन्धुली, त्यसपछि मकवानपुर, त्यसपछि सुर्खेत ठिक छ कि? 2 1 4 3 त्यस सुरुमा सिन्धुली, त्यसपछि दाङ, त्यसपछि मकवानपुर, त्यसपछि सुर्खेत ठिक छ त?
ल भन्नुहोस्, देखाएका भित्री मधेसका जिल्लालाई ठुलोबाट सानोमा क्रम मिलाउनुहोस् भनेर भनेको छ। ल, भित्री मधेसका जिल्लालाई ठुलोबाट सानोमा क्रम मिलाउँदाखेरि तपाईहरुले के भनेर सम्झिनु पर्यो भने दास समाचार उनको भनेर सम्झिने। त्यो भनेको सबभन्दा ठुलो दाङ, अनि त्योभन्दा पछाडि चाहिँ सिन्धुली है, अनि त्योभन्दा पछाडि सुर्खेत, म भनेको मकवानपुर, चा भनेको च भनेको चितवन, उ भनेको उदयपुर र न भनेको नवलपुर, नवलपरासी पूर्व नवलपुर है। हेर्नुहोस् त, दाङ भनेको चाहिँ के रहेछ? दाङ भनेको सबभन्दा ठुलो रहेछ, सबभन्दा सानो भनेको नवलपुर, नवलपरासी पूर्व रहेछ सबभन्दा सानो। अनि त्यसपछि चाहिँ यो सुर्खेत भनेको के हो त? सबभन्दा पश्चिमको सुर्खेत हो। अनि त्योभन्दा पछाडि उदयपुर भनेको चाहिँ सबभन्दा पूर्वको चाहिँ के हो त? उदयपुर हो। र तपाईलाई सानोदेखि ठुलोको क्रममा, ठुलोदेखि सानोको क्रम भनेको छ, सुरुमा दाङ, त्यसपछि सिन्धुली, त्यसपछि सुर्खेत, त्यसपछि मकवानपुर, त्यसपछि चितवन, त्यसपछि उदयपुर, त्यसपछि नवलपुर। यो सातवटा भित्री मधेसका जिल्ला ठुलोदेखि सानोमा क्रम हो र तपाईहरुको दाङ, सिन्धुली, सुर्खेत र मकवानपुर क्रम सही छ। 1 2 3 4 is the correct answer. ल, option number A 1 2 3 4 क्रम सही छ। सुरुमा दाङ ठुलो रहेछ, त्यसपछि सिन्धुली, त्यसपछि सुर्खेत, त्यसपछि मकवानपुर। यो क्रम अनुसार याद गर्नुहोस् है। यो चाहिँ ठुलोदेखि सानो, भित्री मधेसका सातवटा जिल्लाले ठुलोदेखि सानोमा क्रम मिलाउँदाखेरि यसरी बुझ्न पर्यो। ल अगाडि बढौँ। आजको लागि 14औं नम्बर प्रश्न, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र शाह हुन्। त्रिभुवन अमेरिका भ्रमण गर्ने नेपालका प्रथम राजा हुन्। अप्सन नम्बर ए दुवै ठिक, अप्सन नम्बर बी बी मात्र ठिक, अप्सन नम्बर सी ए मात्र ठिक, अप्सन नम्बर 4 दुवै बेठिक। ल भन्नुहोस् र तपाईहरुको टाइम सुरु हुन्छ। ल, एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र शाह हुन्। त्रिभुवन अमेरिका भ्रमण गर्ने नेपालका प्रथम राजा हुन्। दुवै ठिक, बी मात्र ठिक, ए मात्र ठिक, दुवै बेठिक। ल भन्नुहोस्। कुन ठिक छ? ए दुवै ठिक छ कि दिएका दुईवटा मूल्याङ्कन कथनहरूमध्ये, दुईवटा भनाइहरूमध्ये दुवै ठिक छ कि बी मात्र ठिक छ कि ए मात्र ठिक छ कि दुवै बेठिक छ त? ल अब यता ध्यान केन्द्रित गर्न पर्यो। एसियाबाट अङ्ग्रेज धपाउ भन्ने राजा राजेन्द्र हुन्, एकदमै ठिक छ है। अनि त्रिभुवन अमेरिका भ्रमण गर्ने नेपालको प्रथम राजा हुन्। मैले तपाईँलाई के भनेको थिएँ? नेपालको भ्रमण गर्ने प्रथम राजाको सन्दर्भमा युरोप भ्रमण गर्ने प्रथम राजा को हुन् भनेर सोध्यो भने युरोप भ्रमण गर्ने प्रथम राजा भनेको चाहिँ राजा त्रिभुवन हुन् है। उनको चाहिँ स्विजरल्यान्डमा उपचारको क्रममा नै मृत्यु भयो त्रिभुवन है। त्रिभुवन भनेको चाहिँ युरोप भ्रमण गर्ने पहिलो राजा। अनि तर अमेरिका भ्रमण गर्ने पहिलो राजा को हो भनेर सोध्यो भने अमेरिका भ्रमण गर्ने नेपालको पहिलो राजा हुन् राजा महेन्द्र है त, राजा महेन्द्र हुन्। त्यो कारणले गर्दाखेरि तपाईहरुलाई त्रिभुवन अमेरिका भ्रमण गर्ने नेपालको प्रथम राजा हुन् भनेको छ। अमेरिका भ्रमण गर्ने नेपालको प्रथम राजा त्रिभुवन नभएर महेन्द्र हुन्। सो त्यो कारणले गर्दा ए ठिक छ, तर बी बेठिक छ, ए मात्र ठिक is the correct answer. Tribhuvan America भ्रमण गर्ने प्रथम राजा नभएर अमेरिका भ्रमण गर्ने पहिलो राजा महेन्द्र हुन् भने युरोप भ्रमण गर्ने पहिलो राजा चाहिँ त्रिभुवन हुन्। ल अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको विशेषीकृत संस्था र सो संस्थाको नेपाल सदस्य भएको मितिका आधारमा जोडा मिलाउनुहोस् भनेर अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठन IMO, अन्तर्राष्ट्रिय कृषि विकास कोष IFAD, विश्व जलवायु विज्ञान सङ्गठन WMO, बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था MIGA गरेर यहाँ तपाईँहरूलाई चाहिँ सङ्गठनहरू दिएको छ र नेपाल कहिले सदस्यता भयो त त्यो आधारमा जोडा मिलाऊ भनेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरूको कमेन्ट कम्प्युटिङ भइरहेको छ। ल भन्नुहोस्, ल भन्नु पर्यो। त्यहाँ चाहिँ तपाईँहरूलाई विशेष डिग्री संस्थाहरू दिएको छ र यता चाहिँ नेपाल कहिले सदस्य बन्यो भन्ने कुरा चाहिँ दिएको छ है। नेपाल कहिले सदस्य बनेको थियो त?
ल सबैले कमेन्ट गर्नुहोस्, सबैले कमेन्ट गर्नुहोस् र आफ्नो प्रोफाइलमा पनि सेयर गरेर सुरक्षित साथ राखिहाल्नुहोस् है साथीहरू। प्रश्नहरू एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण प्रश्न छन्। लेभल 2 का प्रश्नहरू हामी छलफल गरिरहेका छौँ आज मङ्गलबार, होइन त? ल ल हेर्नुहोस्, अन्तर्राष्ट्रिय सामुद्रिक सङ्गठनको नेपाल सदस्य भनेको कहिले भयो त? 1979 जनवरी 13 मा भएको थियो। अन्तर्राष्ट्रिय कृषि विकास कोषको नेपाल सदस्य भनेको मे 5, 1978 मा भएको हो। विश्व जलवायु विज्ञान सङ्गठनको नेपाल सदस्य 1966 सेप्टेम्बर 10 मा हो र बहुराष्ट्रिय लगानी प्रत्याभूति संस्था 23 सेप्टेम्बर 1992 मा हो। त्यो कारणले गर्दा घ यो गलत, यो गलत, ग अप्सन नम्बर डी विकल्प ठिक छ। ल 1 को घ, 2 को ग, 3 को ख, 4 को क। ल के आइडिया भयो त साथीहरू? लेभल 2 को प्रश्न कस्तो कस्तो सोध्दो रहेछ भन्ने आइडिया भयो। र यी सबै प्रश्नहरू फिडब्याक सहित तपाईहरुको जीके एमसीक्यू मास्टर बुकमा उपलब्ध छ। तपाईहरुले एकचोटि जीके पढ्न र बुझ्नका लागि एउटा बेस्ट बुकको खोजीमा हुनुहुन्छ भने तपाईहरुका लागि best option GK MCQ master नेपालमै पहिलो पटक यो फर्मेटमा बुक बजारमा आएको हो। कम्प्लिट रूपमा जीके बुक छ, सबै टपिकहरूलाई एक्सप्लान फर्मेटमा हेर्नुहोस् त, यसरी एक्सप्लान फर्मेटमा बुक राखिएको छ। यसमा लेभल 1 लेभल 2 का सबै प्रश्नहरू रहेको अथवा समावेश गरिएको छ भने तपाईहरुलाई अभ्यास गर्न सजिलो हुन्छ भनेर आयोगले दिने OMR फर्मेटमा नै बुकहरू राखिएको छ। एनपिएल को दोस्रो संस्करणको अपडेटेड सहित रिप्रिन्ट भएर बुक बजारमा आइसकेको छ। जीके एमसीक्यू मास्टर तपाईहरुले एकपटक हेर्नै पर्ने पढ्नै पर्ने बुक हो र सबै टपिकहरूलाई चाहिँ फिडब्याक शैलीमा यो प्रस्तुत गरिएको छ र 5 वर्षको अनुभवबाट मैले बजारमा पठाएको जीके एमसीक्यू मास्टर एकपटक हेर्नु होला है त। ल आजको सेसन तपाईहरुलाई कस्तो लाग्यो ल भन्नुहोस्, के आइडिया भयो? ल के आइडिया भयो त? ल साथीहरू है त, यही हो। तपाईहरुलाई चाहिँ हप्ताको एक दिन मङ्गलबार चाहिँ हाम्रो के हुन्छ त, समसामयिक के अरे सरी लेभल 2 को हुन्छ र साथसाथै चाहिँ बिहिबार हामी समसामयिक सेसन गर्छौँ है। त्यही हो कुराकानी। ल भोलिको बसाइमा हामी पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि भने बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।